Channel.com.
जागिर खानु मात्र ठुलो कुरो होइन, तर ठुलो कुरा त त्यो हो जसले रोजगारीको वातावरण सृजना गर्छ र धेरै व्यक्तिहरूलाई रोजगारीको वातावरण सृजना गर्छ। अहिले म आइपुगेको छु ओमाई चिकन पिज्जा हबमा। उपस्थित छु म दीपक। दुईजना युवाहरू जो विदेशमा लामो समयसम्म बिताउनु भयो र आफ्नै देश नेपालमा केही गर्नुपर्छ र यही देशमा धेरै सम्भावनाहरू छन् र यही गरेर देखाउने हो भनेर उहाँहरू लागि पर्नु भएको छ। विदेशको लामो समयको अनुभवलाई आफ्नो देश नेपालमा उहाँहरूले थालनी गर्नुभएको छ, त्यो अनुभवलाई यहाँ लगानी गर्नुभएको छ। वास्तवमा भन्ने हो भनेदेखि परदेश केही समयको लागि सिक्ने ठाउँ हो भनेदेखि गर्ने भनेको त आफ्नै जन्मभूमिमा नै हो भनेर उहाँहरू लागिरहनु भएको छ। वास्तवमा ओमाई चिकन सबभन्दा सस्तो पिज्जा हब हो यो जावलाखेल एरियामा नै। विशेष गरेर यो कसरी उहाँले सुरुवात गर्नुभयो यो विषयमा हामी पहिलो नम्बरमा केन्द्रित हुनेछौँ भनेदेखि उहाँ कमाउनुहुन्छ आफ्नो देशमा, तर कमाइबाट नाफा भएका जुन किसिमका उहाँहरूको आय आर्जन हुन्छ त्योबाट उहाँहरूले सामाजिक काममा पनि उत्तिकै महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। धेरै आमा बुवा विहीनहरूका लागि उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरू अभिभावक बनिदिनु भएको छ, शिक्षा दीक्षा प्रदान गरिरहनु भएको छ भनेदेखि नाङ्गा भोका पीडितहरूको लागि पनि सधैँ तम तयार भएर लागिरहनु भएको छ। यति बेला दसैँ आइराखेको छ, नजिक नजिकै राखेको छ, प्रत्येकको घर घरमा के लुगा फाटा के खानाहरू खुवाउने यी सबै कुराहरूको चिन्ताको विषय हुन सक्छ। तर उहाँहरू आफ्नो देशमा भएका भोकमरीका समस्या, लुगा फाटा, खाना नानाको जसको घरमा समस्या छ यी सबै कुराहरूको घर घरमा पुर्याउन त नसक्नुहोला, तर केही व्यक्तिहरूको लागि भए पनि उहाँहरूले आफ्नो नानीहरू बाहेक अर्का जो भोका छन् नाङ्गा छन् उनीहरूको लागि पनि उहाँहरूले यो दसैँको लागि किनमेल गरिसक्नु भएको छ। ल हेर्नुहोस् त, आफ्नो लागि मात्रै सोच्नु राम्रै कुरा होला, तर अर्काका निम्ति नसोच्नु अपराध हो भन्ने कुरा उहाँहरू मजाले नै बुझ्नु भएको छ। तसर्थ त उहाँहरूले यो काम गरिरहनु भएको छ। आज मसँग हुनुहुन्छ दुईजना व्यक्तित्व, एकजना हुनुहुन्छ रवि प्रधान र अर्को उहाँकै आफ्नो अति प्रिय मित्र हुनुहुन्छ रोशन श्रेष्ठ। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
विशेष हामी चर्चा गरौँ सबभन्दा पहिला चाहिँ यो ओमाई चिकनको बारेमा कुराकानी गरौँ। अलिकति मलाई रवि सरले बताइदिनुहोस् कि ओमाई चिकनको यो अत्यन्त सस्तो दरमा यहाँ निकै मजाले बजार यसले लिइराखेको छ, थोरै बताइदिनुहोस् यो कसरी सम्भव भइराखेको छ।
यो ओमाई चिकन चाहिँ कस्तो भन्ने नि, मेरो सबभन्दा पहिला कन्सेप्ट चाहिँ भन्नु होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर के भने विदेशी खानाको नाममा चाहिँ ब्रह्मलुट गर्नु पाइन्न भन्ने मेरो एउटा सोच है। त्यस कारणले गर्दाखेरि जस्तो भनौँ न, थोरै लगानी गरेर धेरै नाफा खाने व्यवसाय, तर हामीले चाहिँ त्यो होइन है। यसबाट चाहिँ अब थोरै होइन पैसा तिरे पनि, थोरै रकम तिर्दा पनि तपाईँले विदेशी खानाको चाहिँ स्वाद लिनु सक्नुहुन्छ है भन्ने हिसाबले गरेको हुँ। अब खानाको क्वालिटी होइन, खानामा प्रयोग हुने सरसामानहरू होइन, हामीले सबै अब एकदम माथिल्लो लेभलको युज गर्छौँ। यो चाहिँ के मैले यसरी भनिराख्दाखेरि प्रमाणित त गर्न सक्दिनँ। अब यो इन्टरभ्यू जो जसले हेर्नुहुन्छ एनी टाइम मेरो बिहान 8 बजीदेखि 9 बजीसम्म खुल्छ। एउटा महाराजगञ्जमा छ, एउटा यो झम्सिखेलमा भयो, हाम्रो झम्सिखेलमा भयो। तपाईँहरू आएर किचन हाम्रो ओपन हुन्छ, ओपन किचन हो, तपाईँले हेर्न सक्नुहुन्छ, भित्र जान सक्नुहुन्छ। तपाईँले फ्रिजहरू खोलेर हामीले प्रयोग गर्ने कुन ब्रान्डको हामीले प्रयोग गर्छौँ, कस्तो प्रयोग गर्छौँ, के गर्छौँ भन्ने कुरो तपाईँहरूलाई एकदम मेरो चाहिँ यो स्वागत निमन्त्रणा, आएर हेर्न सक्नुहुन्छ मैले कुन चाहिँ चिज युज गर्छु भनेर होइन, कस्तो कस्तो सामान प्रयोग गर्छौँ हामीले यहाँनिर भनेर। त्यस कारणले त्यसको कम्पेयरमा चाहिँ हामीले एकदमै थोरै मार्जिन राखेर काम गरेका छौँ। यो पनि हाम्रो नजरमा एउटा के भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पिज्जा खानु रुचाउने, अहिले त सबैको मुखमा पिज्जा पिज्जा छ नि त होइन, एउटा थोरै रकममा पिज्जा खानु सकोस् भनेर गरेको हो हामीले यो प्रयास चाहिँ, र अहिले अब राम्रो भइरहेछ।
जस्तो तपाईँको पिज्जाहरू चाहिँ यहाँ बन्छ, भ्याली आउट विभिन्न सहरहरूमा पनि डिमान्ड हुँदो रहेछ, सस्तो भएकै कारणले अथवा यसको क्वालिटीको कारणले?
हुन्छ, यो दुईवटा पक्ष बराबर हुन्छ यसमा है, दुईवटा पक्ष बराबर हुन्छ। अनि हाम्रो अर्को के छ भनेदेखि जस्तो हामीले दिने पनि नाङ्लोमै दिन्छौँ, हाम्रो पिज्जा सबै नाङ्लोमा हुन्छ, सर्भ गर्ने पनि नाङ्लोमा, लिएर जाने पनि नाङ्लोमा, घर पुऱ्याउने पनि नाङ्लोमा। अनि त्यसले गर्दाखेरि पनि यो पिज्जा चाहिँ धेरै बेर तातो नै बस्छ। त्यो भएको हुनाले गर्दाखेरि जस्तो भनौँ न, यहाँबाट अब यतिसम्म हुन्छ कि भैरवा विराटनगरको साथीहरूले पनि यहाँबाट खरिद गरेर प्लेन चढेर लिएर जानुहुन्छ है। अब एकदम नाङ्लोमा पुग्छ, नाङ्लो राखेको हुन्छ, नाङ्लो मुनि अब कागज हुन्छ होइन, पेपर हुन्छ, पेपरमाथि पिज्जा हुन्छ, पिज्जामाथि चाहिँ अनि हामीले सिल्भर फोइलले प्याक गरेका हुन्छौँ।
त्यहाँसम्मै नाङ्लोमा पुग्ने भयो त्यो।
अनि त्यसपछिबाट हामीले प्लास्टिकको झोलामा, त्यो प्लास्टिकको झोला पनि 30 माइक्रोनको, जुन चाहिँ स्वास्थ्यको लागि हानिकारक छैन है भन्ने एउटा भनाइ छ है। अब कति के छ त्यो त्यति डिपली त हामी गएको छैनौँ, तर हामीले राम्रो रकम खर्चेर त्यो लिएर आउँछौँ, किनभने यहाँ विदेशीहरू पनि आउनुहुन्छ होइन, अनि उहाँहरूलाई प्याक गरेर दिनु पनि त्यही हो। र अब हामीले बुझेअनुसार चाहिँ 30 माइक्रोनको प्लास्टिक चाहिँ त्यति हानिकारक हुँदैन भनेको भएर अब प्लास्टिकको विकल्प पनि छैन होइन, त्यस कारणले हामी 30 माइक्रोनको प्लास्टिक युज गरेर चाहिँ प्याक गरेर दिन्छौँ। त्यो चाहिँ हजुरको नर्मल्ली हावामा नराख्ने, गाडीमा राखेर लाने हो भने यहाँबाट टाढै पुग्दासम्म पनि त्यो तातै नै हुन्छ
जस्तो त्यहाँ प्रयोग हुने मासुहरू तपाईँहरूले छाला रहित एकदम स्वास्थ्यप्रद मासुहरू प्रयोग गरिरहनु भएको छ, त्यसमा पनि सस्तो भन्नुभएको छ, क्वालिटी पनि माथि होइन, त्यसपछि त्यसलाई चिप पनि अरूभन्दा सस्तो, डबलै सस्तो रेट देखिन्छ यहाँ।
एकदम। हजुर हजुर हजुर
यसो गर्दाखेरि धेरै व्यक्तिहरू छोटो समयमा व्यापारमा धेरै नाफा लिउँ र धेरै धनी बनौँ भन्ने एउटा फास्ट ट्र्याक जान चाहन्छन्, तपाईँहरूलाई त्यस्तो किन छैन लोभ?
एकदम हजुर। त्यो यस्तो हो, कुन चाहिँ अरेबियन घोडा चढ्ने कि हाम्रो यो मङ्गोलियन घोडा चढ्ने भन्ने जस्तै हो है। हामी चाहिँ लामो रेसको घोडा है, हामीलाई नाफाको मात्रा कम छ, नाफा नखाइ त दिन सकिँदैन, नाफा त खानै पऱ्यो, किन 12-13 जना स्टाफ पाल्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, घरमा बालबच्चाको मुखमा माड पनि लाउनु पऱ्यो होइन। नाफा नहुने भन्ने त कुरो हुँदैन, तर कति खानुपर्ने भन्ने कुरामा चाहिँ एकदम अनेस्टली मैले भनेको छु हजुरलाई, थोरै मार्जिनमा हामी बसेर काम गरेको छौँ है, थोरै मार्जिनमा बसेर काम गरेको छौँ। यो चाहिँ सबभन्दा ठुलो कुरो के भन्दा इच्छा शक्ति हो है, इच्छा शक्ति हो। मैले भने अघि पनि मैले यहाँ हाम्रो भ्युवर्सहरूलाई मैले अघि पनि भनिसकेँ, मेरो किचन ओपन हुन्छ, आएर मैले कतिजना चिज चलाउँछु, कुन प्रोसेस मिटहरू कुन चलाउँछु होइन, मैदा कुन चलाउँछु, कसरी गर्छु, कतिजना स्टाफ छ, तपाईँहरूले एकदम मजाले लिन सक्नुहुन्छ। तर थोरै रकममा भए पनि कस्तो भने मनको आनन्द के त होइन, मिठो खुवाएको छ, राम्रो छ, ग्राहकहरू त त्यसै आइहाल्छ होइन। अब त्यो ग्राहकहरू आउनु भनेको के भनेदेखि अब हामीले अगाडि हाम्रो जुन चाहिँ हामीले सोसल वर्कहरू गरिरहेछौँ त्यो सबै उहाँहरूको आशीर्वाद हो होइन। यदि मैले आज त्यही चिजलाई चाहिँ भनौँ न एउटा उदाहरणको लागि 100 जाने सामानमा चाहिँ मैले अहिले 400 राखेको भए पनि बिक्री त हुन्थ्यो नि त, तर कतिवटा हुन्थ्यो भन्दाखेरि 4वटा हुन्थ्यो होला। अब अहिले म कतिवटा 20वटा बेच्छु होइन। यो त बिजनेस टेक्निक जस्तै हो नि त होइन।
अब रोशनजी कहाँ हो? सबै रेस्टुरेन्टहरूमा काँटा चम्चाहरू देखिन्छ, यहाँ केही पनि देखिँदैन, यसको बारेमा बताइदिनुहोस्।
यसमा चाहिँ नि अब हाम्रो काँटा चम्चा युज गर्ने कुनै त्यस्तो हुनै छैन। जस्तै भन्नु अब मोमो छ, मोमोलाई हामीले टपरीमा दिन्छौँ, टपरीमा चाहिँ नि काँटा भइहाल्छ होइन, त्यसमा खानुहुन्छ। अब पिज्जाको लागि प्लेट साइड प्लेटहरू हामीले राखेका छैनौँ, किनभनेदेखि अब पिज्जा खानलाई तपाईँले चाहिँ नि अब कोही कोहीले खोज्नुहुन्छ, साइड प्लेट छैन भनेर सोध्नुहुन्छ, अनि हामी चाहिँ भनिदिन्छौँ साइड प्लेट हामीले राखेको छैनौँ, यो चाहिँ यसरी लिने यसरी खाने भनेपछि उहाँहरू त्यसरी नै खानुहुन्छ है। अनि नाङ्लो हुन्छ, नाङ्लोमा कागजहरू पोको पारेर जानुहुन्छ। हामीले भनिदिन्छौँ पिज्जा यसरी खाने, पछि न्यापकिन लिएर लिनुहोस् भनेपछि न्यापकिन राख्नुहुन्छ अनि मजाले खानुहुन्छ। त्यस कारण चाहिँ कप प्लेटहरू चाहिँ नि अब चाउमिनहरू यस्तो हाम्रो केही पनि पाउँदैन, अनि त्यसको लागि कप प्लेटहरू अनावश्यक हामीले चाहिँ नि राखेको छैनौँ।
जस्तो कि तपाईँका जति पनि ग्राहकहरू छन् ती ग्राहकहरूसँग तपाईँको भेटघाट हुन्छ, जस्तो तपाईँहरूले दिनुभएको त्यो जुन किसिमको सेवाहरू छन् होइन, उहाँहरूको फिडब्याकबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर हजुर, अहिलेसम्म त एकदमै राम्रो छ हजुर होइन। सबैले चाहिँ नि अब आउनुहुन्छ खानुहुन्छ, कस्तो छ हाम्रो पिज्जा के हो भन्यो भने एकदमै राम्रो। अब पिज्जा खानु पऱ्यो भने चाहिँ नि यहाँ आउँछ हामी भन्ने मान्छेहरू धेरै भेट्यौँ हामीले। अब पिज्जा, मोमो अनि फ्रेन्च फ्राई र फ्राई चिकन हाम्रो जम्मा 4 आइटम हो होइन। 4 आइटममा पनि अब सबैले मन पराइदिनु भएको छ। अनि हामी सोध्छौँ खाइसकेपछि हजुरलाई कस्तो लाग्यो के लाग्यो, कुनै कम्प्लेन छ भने हामीलाई भन्नुहोस्, हामी त्यसमा सुधार ल्याउँछौँ भन्दाखेरि होइन केही पनि छैन, तपाईँहरूको यसरी नै गर्दै जानुहोस्, यसमा चाहिँ क्वान्टिटीहरू कम नगर्नु होइन, तपाईँहरूको राम्रो हुन्छ, हामीलाई सबै मन परेको छ भन्नुहुन्छ उहाँहरू।
बालुवाटार ब्रान्च तपाईँहरूको यो पछाडि उता तपाईँहरूले गर्नुभइरहेको छ, जस्तो त्यो ब्रान्चमा चाहिँ हाम्रो आइटमहरू यही नै रहन्छन्,
सबै
सबै एउटै सेम हो,
सबै यही रहन्छ।
यो sitting arrangement, open kitchen, even colour होइन, सबै ए टु जेड सबै एउटै हुन्छ।
यो मेचहरू सबै A to Z same हो।
अब हामी भौसीमा जति खोल्छौँ सबै एउटै नै हुन्छ।
आजको दिनमा लामो समयसम्म अरू कसैको नोकरी गर्नुभयो, अरू कसैको अन्डरमा रहेर काम गर्नुभयो, आज आफै मालिक बन्नुभएको छ, अरू व्यक्तिहरूलाई, धेरै व्यक्तिहरूलाई रोजगारी दिनुभएको छ। एक किसिमले बस हुने रहर सबैकै हुन्छ, तर सबै व्यक्तिहरू मालिक बन्न सक्दैनन्। त्यो उसको रहर भर जिन्दगी रहरैमा सीमित हुन्छ।
हजुर,
ऊ जहिले पनि ऊ कसैको नोकरी नै गरेर उसको जिन्दगी बित्छ। एक किसिमले कस्तो फिल गरिरहनु भएको छ?
हामी चाहिँ बस कम साथी बढी जस्तो अवस्था छ यहाँनिर। अनि अहिलेको दिनमा पनि, आजको दिनमा पनि हामी स्वयं आफै खटिरहेको हुन्छौँ होइन। अनि हामीले जुन किसिमको क्वालिटीको खानाहरू दिइरहेको हुन्छौँ नि, त्यसमा घटबढ नहोस् भनेर हामीले चौकस भएर 24 घन्टा त्यहाँ निगरानी राखिरहेको हुन्छौँ होइन। अनि त्यस कारणले गर्दाखेरि अब त्यस्तो चाहिँ म बस भयो भन्ने चाहिँ अब त्यस्तो केही पनि छैन।
अरूको अन्डरमा काम गर्नु मजा कि मालिक हुँदाको त्यो जुन हुन्छ त्यो मजा?
अब त्यो पनि हेरी हेरी नै हुन्छ होइन। अब मालिक भएर काम गर्दाखेरि त्यसमा रिस्क बेयरिङ हुन्छ होइन, रिस्क हुन्छ होइन। अब नोकर भएर काम गर्दाखेरि अब त्यो दुधे गाई जस्तो, दुध दिने गाई जस्तो भयो त्यो होइन। त्यस कारणले गर्दाखेरि अब आफूले कसरी ग्रहण गर्ने भन्ने कुरामा हो होइन। म चाहिँ खास त्यति अन्तर चाहिँ देख्दिनँ, किनभने अब हामी अब बस भएर चट्ट रिभल्भिङ चेयरमा बसेर सुट लाएर हिँड्ने अवस्थाको बस होइनौँ। त्यो भएको हुनाले गर्दाखेरि त्यो त्यति अनुभव चाहिँ छैन।
ओके,
हामी आफै स्वयं आफै काम गर्छौँ।
हजुर हजुर,
अनि आफै काम नगरेदेखि त आफूले नौरा नखाएसम्म त अरूको भरमा त हुँदैन नि त। अब अहिले हाम्रो जस्तो 12-13 जना स्टाफहरू छ, उहाँहरूलाई हामीले पुरा ट्रेनिङ गराउने होइन, 24 घन्टा सिकाउने, यो गर भन्ने त्यो गर भन्ने। फेरि हामीले हायर गर्ने भनेको हजुरको स्किल पिपुल युज गर्दैन हामीले। किन हाम्रो यहाँ कुनै किसिमको खानेकुरो बन्ने भनेको अब अघि नै भनिहाल्यो, पिज्जा, मोमो, फ्रेन्च फ्राई भयो, अनि एउटा फ्राई चिकन है। त्यो चार थरी, त्यो चार थरीलाई सेफ ल्याउनु जरुरी परेन।
जरुरी परेन।
अनि त्यस्तो व्यक्तिहरूलाई हामीले खोजेर छानेर ल्याउँछौँ। हामीले के भन्छौँ भनेदेखि ल तिमी चाहिँ वेटर, तिमी कुक, तिमी यो, तिमी यो, हामी त्यसो भन्दैनौँ।
त्यसरी छुट्याइँदैन।
हामी यहाँनिर तपाईँ आउनु भएपछि एउटा परिवार जस्तो हुन्छ। यहाँ अब बहिनीहरू पनि धेरै छन् होइन, बहिनीहरू पनि धेरै छन्। उहाँहरूलाई पनि हामीले 7देखि 7:30 भित्रमा छोडिदिन्छौँ। यहाँ बहिनीहरू पनि काम गर्न किन लालायत हुन्छ भनेदेखि यहाँ हाम्रोमा जाँड रक्सी चुरोट के पनि चल्दैन, पुरा एकदम फ्यामिली रेस्टुरेन्ट होइन। अनि त्यो एउटा भएपछि एउटा त के भन्दैन अलिकति सेक्योर फिल पनि भयो। अनि अर्को कुरो के भने यदि 7-7 नागिसकेपछिबाट त्यो चेलीहरूलाई घरको ढोकामा पुर्याउने जिम्मा हाम्रो। हामीले गाडीमा हुन्छ कि बाइकमा हुन्छ कि ट्याक्सी लिएर हुन्छ कि उहाँलाई पुऱ्याइदिन्छौँ। त्यो भएर अनि यहाँ काम गर्नलाई चाहिँ धेरै रुचाउँछन्।
ओके, प्रसन्नजी, तपाईँ जस्तै इमान्दार कर्मचारी पाइयोस् भन्ने सबैको चाहना हुन्छ।
हजुर।
आज तपाईँ यो आफ्नै जन्मभूमिमा मालिक बन्नु भएको छ। एक किसिमले भन्ने हो भनेदेखि यो ठाउँमा आइसकेपछि धेरै व्यक्तिलाई होइन रोजगारी खोज्ने त हामी चोक चोकमा भेट्छौँ, कोठा कोठामा मलाई जागिर चाहियो भन्नेहरूको भिड हामी देख्छौँ। उनीहरूलाई रोजगारीको वातावरण पनि दिइरहनु भएको छ। यो एउटा महत्त्वपूर्ण बाटो हो। वास्तवमा तपाईँले जसरी एउटा डिभोटेड भएर काम गर्नुभयो नि, त्यो किसिमको कर्मचारी पाउन कति गाह्रो छ यहाँ नेपालमा?
अब कर्मचारीहरू त धेरै पाउँछन् हजुर होइन, तर हामीले यहाँ राख्ने कर्मचारीहरू चाहिँ नि अब भन्नु अहिले साथीले भन्नुभयो होइन, खोज्दै आउँछन्, हेऱ्यो अब कतिले म सबै काम जानेको छु, मलाई तलब यति चाहियो भन्ने मान्छेहरू धेरै आउँछन्। त्यस्तोलाई चाहिँ हामी चाहिँ नि ल अहिले पछि हामी कल गरेर बोलाउँछौँ भनेर रिजेक्ट जस्तै भयो। कामै नजानेकोहरू आएर अब अहिले चाहिँ नि हामी नहुँदा पनि सबै काम गर्ने भइसकेका भाइहरू, यिनीहरू त्यस्तो भाइहरू हो। केही एउटा चाहिँ नि भनौँ न पिज्जाको प पनि नजान्ने मान्छेहरू अहिले पिज्जा हामी नहुँदा पनि आनन्दले राम्रोसँग बनाएर दिने हामी ढुक्क छौँ, त्यस्तो भइसक्यो। यस्तो मान्छेहरूलाई चाहिँ हामीले काम दिन धेरै रुचाउँछौँ।
ओके, उहाँहरूको इमान्दारिताको कारणले जे तपाईँहरूले सिकाउनुहुन्छ, जुन ट्रेनिङ दिनुहुन्छ, उहाँहरू त्यो ट्रेनिङ प्राप्त भइसके पश्चात, पाइसके पश्चात उहाँहरू पर्फेक्ट हुनुहुन्छ।
हजुर
तपाईँहरू दुवैजनाको एउटा ट्रेनिङ पछि उहाँहरू पर्फेक्ट बन्नुहुन्छ कामको लागि चाहिँ, होइन? अब अलिकति तपाईँहरूको दोस्तीको विषयमा कुराकानी गरौँ।
ए हजुर,
तपाईँहरूको दोस्ती चाहिँ कोरियाबाट प्रारम्भ भयो
हजुर
हजुर,
होइन? ओके, कोरियामा चाहिँ तपाईँ एउटै कोठामा बस्दाखेरिको थोरै कुरा गरौँ। सबभन्दा महत्त्वपूर्ण पाटो ठ्याक्कै तपाईँहरूको कोरियामा भेट भइसके पश्चात एउटा होइन बिजनेस पार्टनरसम्म बन्नको लागि योग्य चाहिँ के कारणले उहाँ आउनुभयो? पहिला तपाईँबाट बुझौँ, त्यसपछि तपाईँबाट।
ए यस्तो हो।
लाइफ पार्टनर, बिजनेस पार्टनर यो धेरै सोचेर मात्रै हुन्छ।
हजुर हजुर।
हजुर हजुर।
अब म कोरिया जानुभन्दा पहिला सोल्टीमा काम गर्थेँ होइन, क्यासिनोमा काम गर्थेँ। अनि क्यासिनोको 5 स्टार होटलको जागिर होइन।
तपाईँ क्यासिनोमा इन्सपेक्टरको रूपमा काम गर्नुभयो, क्यासिनो इन्सपेक्टर।
हजुर, त्यहाँबाट अनि हजुर, अनि त्यसपछिबाट अब कस्तो भन्थ्यो नि, अब जागिर खाइयो जागिर खाइयो, त्यहाँनिरको रवाब अर्कै किसिमको थियो होइन। अनि जे गर्दा पनि हुने, अब ड्युटी जानु अल्छी लाग्यो भने पनि ए मेरो आरएस गर्दैन, आरएस भनेको रिपोर्टरसिप, फोन गरेर ए उहाँ आज आउनु सक्दैन, रिपोर्टरसिप गर्दैन भने पाइयो होइन। आज मलाई काम गर्नु अल्छी लाग्यो, म एक घन्टा अगाडि अर्ली आउट, एक घन्टा अगाडि आउट गर्दैन भन्यो भने पनि अब मिलिहाल्ने, एक घन्टा ढिलो पुग्दा पनि मिल्ने। अब त्यो सुविधामा बसेर काम गरेको होइन। हाउमा अब विदेश जानुपर्ने बाध्यताहरू पऱ्यो भनौँ न। अनि गइयो, गइसकेपछि विदेश भनेको त भयङ्कर हुँदो रहेछ होइन, अब थाहा पनि थिएन। अनि विदेश खाएर भोक त भोगी भएको साथी नै परेछ कोठामा फेरि। अनि त्यहाँ पुगिसकेपछि काम चाहिँ कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि त्यो विदेशकै बारेमा कुरा गर्नु पर्दाखेरि नेपालीले त काम त कामै गरेको छैन रहेछ नि। हामी 8 घन्टा ड्युटी गर्थ्यौँ क्यासिनोमा हुँदाखेरि, अब नाइट ड्युटी गर्थ्यौँ। नाइट ड्युटी हामी 8:30 बजेबाट 4 बजीसम्म ड्युटी हुन्थ्यो। 8 बजे 4 बजे ड्युटी हुँदाखेरि अब त्यो बेला हामीले क्यासिनोमा काम गर्दा क्यासिनोमा काम गर्ने मान्छे थोरै थियो, एउटा क्यासिनो थियो। अनि आएपछि सबले ल है अब यो सुत्नुपर्छ, डिस्टर्ब हुन्छ, हल्ला नगर्दै यताउता चाहिँ चुइँ, अब त्यस्तो नि गाइँ नगर है, अब यहाँ ड्युटी गरेर आएछ।
भोलिको बिहान काम गर्नुपर्छ।
अब हामी पनि सिरियस नाइट ड्युटी गरेर आएको होइन, नेपालमा नाइट ड्युटी भन्ने पनि थिएन नि, अब लगभगै थिएन नि। अनि त्यसो गरेर आएको भनेर भन्थ्यो। त्यो त त्यो कुराहरू त के रहेछ भनेर भन्दाखेरि एकदमै त्यो दैनिक जीवनमा त त्यो त विदेशमा त त्यो त पानी पँधेरो जस्तो रहेछ, के पनि थिएन। अनि हुनु चाहिँ बाइचान्स म डे नै परेँ, डे नै परेँ त्यो पहिलो कम्पनीमा चाहिँ। कम्पनी त धेरै साट्यो, डे नाइट गऱ्यो, अब एक हप्ता डे एक हप्ता नाइट, अब कस्तो हुन्छ हेर्नुहोस् होइन। अब सुताइ भनेको बिहान 4 बजेदेखि राति 7 बजीसम्म सुत्दाखेरि पनि ए कसरी ड्युटी जाने भनेर भन्ने मान्छे कोरिया गएको दिनबाट होला एभरेज सुताइ भनेको 5 घन्टा होइन त, 5 घन्टा, 5 घन्टाभन्दा सुत्दैन हेर्नुहोस् त्यहाँनिर होइन। अनि गइयो, अब उहाँ कोठामा बसिरहनु भएको छ, कोठामा लगेर छोडिदिए।
छोडेपछि अब काम सुरु भयो। अनि काममा जाँदाखेरि त पहिला त हिचकिच पनि लाग्यो, फुड कम्पनी परेको, तपाईँको गम्बुट पनि सेतो, प्यान्ट पनि सेतो, सर्ट पनि सेतो, टोपी पनि सेतो। अनि ल म त यसरी त हामी त लाउँदैन भने चाहिँ एउटा बागलुङको भाइ थियो, उसलाई पनि स्मरण गर्न चाहन्छु, स्वदेश हो उसको नाम। अनि हे दाइ के पनि हुँदैन, यस्तो त लाउनुपर्छ नि, यो त यहाँ आइसकेपछि हुन्छ, भित्र अर्को लाउने अनि बाहिरबाट लाउने नि त भन्यो। अनि त्यसै गरियो गइयो। अनि काम गर्न थालिसकेपछि त ओहो त्यो काम त बडो सजिलो काम पऱ्यो भने त कहाँ सजिलो काम भने हजुरलाई अहिले मैले अनुभव गर्छु होइन, यो सिसीलाई यता यो हातले, त्यसपछि यता यो हातले, यता यो हातले, दिनभरि 8 घन्टा यति गर भने कहाँ गर्नु सक्नु सक्दैन रहेछ। मेरो पनि त्यही टिप्ने हाल्ने प्याक गर्ने त्यो काबु भयो होइन। अनि नसक्ने स्थिति भएपछि हातहरू पनि सुन्निएर आयो। अब कहिले गरे भए पो हुनु, अब हातहरू पनि सुन्निएर आयो, सबै भइसकेपछि जाडो फेरि डिसेम्बरको महिना थियो, हिउँ पर्ने। अनि लास्ट म चाहिँ मेन्टली तयार भएर 3 महिना यता मैले छुट्टी मिलाएर गएको थिएँ, मेन्टली तयार भएर चाहिँ अब म यहाँ काम गर्दिनँ, यस्तो काम कहिले बोरा बोक्नु पर्ने, कहिले नाली सफा गर्नुपर्ने, अब दुनियाँ नि अब त्यहाँ कुरै नगरौँ न। अनि अब बिहान बिहान ऊ ढोकै नखोल्यो भने हिउँ फुटाउनु पर्ने होइन, अब बिहान 5 बजी उठ्नुपर्ने, कहिले के गर्नुपर्ने, कहिले सुत्नु नपाउने होइन। अब त्यो भयावह थियो कि त्यो। अब त्यो मेरो लागि चाहिँ त्यो चाहिँ अब यति ठुलो नर्क थियो कि त्यो म भनेर भनिसक्दिनँ। अनि त्यसपछि त्यो 3-4 दिनको दिन बिताइसकेपछि लुगासुगा प्याक गरेर ल म अब जाने हो भनेपछि उहाँले चाहिँ ल त्यसो नगर्नुहोस् तपाईँ, अब उहाँ त अनुभव बदलिसकेका मान्छे नि त, अनि तपाईँ त्यसो काम गरेर आएको अलिक गाह्रो हुन्छ, अब मेरो लागि भए पनि एक हप्ता ट्राई गर्नु न, एक हप्ता ट्राई गर्नु न भन्दा भन्दा त्यो एक हप्तामा त मेरो त रिकभर भइगयो होइन। त्यसपछि त बुझ्दै जाँदा बुझ्दै जाँदा बुझ्दै जाँदा बुझ्दै जाँदा त त्यो त सबभन्दा सजिलो काम पो रहेछ भने जस्तो भयो कि। भन्नुको मतलब हामीले काम त लाइफमा गरेकै छैन रहेछ कि, गरेकै छैन रहेछ। मैले भने नि यो सिसीलाई तपाईँ 8 घन्टा तपाईँ काम यो हातले यति यो यति यति गर्नु त तपाईँको यहाँ ढाड दुखेर हात दुखेर ज्वरो फुटेर हुन्छ।
दिनभरि यही गर्दा पनि यही गाह्रो हुन्छ नि त।
त्यो यो भनेको काम, कामै नगरेपछि कहाँबाट जान्नु र होइन। अब अहिले काम गर्दै गएपछि त्यहाँबाट सजिलो हुँदै आयो। अनि त्यसपछि कति कुरोहरू चित्त बुझ्ने नबुझ्ने आफ्नै ठाउँमा हुन्छ। कम्पनी फेऱ्यो, कम्पनी फेरेर गइसकेपछि ओ थट त्यही गरेको भए राम्रो हुन्थ्यो, तर खतम परेछ भन्ने भयो। त्यसपछि त्यो पनि राम्रो लाग्नु थाल्यो। त्यहाँ पनि फेरि अर्को कम्पनी गयो, है त्यही कम्पनी ठिक थिएन भने आखिरमा मान्छेलाई कहिल्यै पनि सुख चाहिँ नहुने रहेछ। तर एउटा कुरो चाहिँ के हो भनेदेखि हामीले चाहिँ कामै नदेखेको रहेछौँ। तर त्यो काम गरेपछि हेर्नुहोस् जिउ स्फूर्ति हुने होइन, अब वेटहरूको एकदम मेन्टेन हुने, एकदमै राम्रो हुँदो रहेछ। अनि उहाँसँग मेरो क्लिक भएको चाहिँ त्यही दिनको घटनाले हो कि। उहाँले के भन्नुभयो भने एक हप्ता कोरिया बस्नु न भन्दा भन्दै मैले 5-6 वर्ष कोरियामा बिताएँ उहाँको एक हप्ताले। अनि त्यो भइसकेपछि अनि उहाँप्रति चाहिँ मलाई के भन्नु नि एउटा
मेरो त्यति भनाइ चाहिँ उहाँको मनमा परेछ।
पऱ्यो होइन। अनि त्यही एक हप्ताले गर्दाखेरि अब म त के भन्ने नि, कोरिया जाने साथीहरू हुनुहुन्छ यहाँ, अनेक थरीको इन्टरभ्यू हुन्छ होइन। काम गर्नु नसक्ने भए यहीँ नेपालमा बसे भइहाल्थ्यो नि त। काम गर्नु जाने, लाख लाख रुपियाँ थाप्ने, पानीमा काम गर्नु पऱ्यो, घाममा काम गर्नु पऱ्यो, यसरी भारी उठाउनु पऱ्यो भनेर गुनासो चाहिँ गर्नु बेकार हो। कोरिया मैले देखेको कोरिया अहिले त झन् कति राम्रो भइसक्यो होइन। त्यस कारण कोरिया जस्तो म चाहिँ स्वर्ग भन्छु त्यसलाई होइन। त्यही कोरियाले गर्दाखेरि मैले घर बनाएँ, जग्गा किनेँ, घर बनाएँ, दुनियाँ गरेँ, मेरो आफ्नो सेल्फ होइन। हो त्यसमा अब अरू अरू कन्ट्रिब्युसन पनि छ, तर मलाई एउटा बाटो देखाउने कोरिया हो होइन।
कोरियामा तपाईँले जिन्दगी देख्नुभयो, काम के हो भन्ने कुरा बुझ्नुभयो र वास्तवमा हामी यसरी बुझौँ, तपाईँको अर्को युनिभर्सिटी जीवनलाई बुझ्ने विश्वविद्यालयको रूपमा त्यसरी बुझौँ।
बुझ्नु जुनी युनिभर्सिटी एकदमै
जस्तो दाइको सवालमा उहाँ कसरी क्लिक हुनुभयो आजको दिनसम्म, जस्तो कोरियामा ऊ बेला काम गरेको होइन, तपाईँले त उहाँलाई एक हप्ता भनेर उहाँ 6 वर्षै राखिदिनु भयो।
हजुर
तपाईँको कारणले उहाँको एउटा अत्यन्त राम्रो करियर बन्यो।
हजुर।
उहाँले कामलाई सम्मान कसरी गर्नुपर्छ, काम के हो भन्ने कुरा गहिरेर बुझ्नुभयो, जिन्दगीलाई अध्ययन गर्ने मौका पाउनुभयो। तपाईँको नजरमा चाहिँ उहाँ
अब उहाँले भने जस्तै अब आउनुभयो अनि कस्तो हुन्छ भनेदेखि मन मिल्ने साथी कस्तो भन्छ, पहिलो नजरमै मिल्छ क्या, पहिलो नजरमै मन खान्छ साथीको, त्यस्तो चाहिँ मलाई फिल भयो।
कसरी पाउनुभयो?
अनि अब बस्दै गयो, दिन बित्दै गए होइन, हामीहरूको मित्रता अझै घनिष्ठ भयो। अब उहाँले भनेको कुरा मैले नाइ भन्नै सक्दिनँ, कुनै कुरा नाइ अहिलेसम्म भनेको पनि छैन, अनि मैले भनेको कुरा पनि उहाँले नाइ भन्नुहुन्न। यति भएपछि मित्रता चाहिँ अझ घटित हुन्छ, बढ्दै जान्छ।
उहाँको मन परेको तीनवटा कुरा भन्नुहोस् त।
उहाँको
उहाँको गुड पोइन्ट।
सबभन्दा भनेको एक नम्बरमा उहाँको सहयोगलाई चाहिँ उहाँको चाहिँ नम्बर 1 दिन्छु। जस्तै मलाई केही सहयोग पऱ्यो भने उहाँ कहाँ हुनुहुन्छ भने दौड्दै आएर ल के भयो कसो भयो भनेर चाहिँ नि गर्नुहुन्छ। राम्रो छ उहाँको बानीहरू यिनीहरू सबै। त्यही भएर चाहिँ पनि अहिले हामीसँग यहाँसम्म पुगेका पनि उहाँकै कारणले नै हो होइन। अब यहाँ आएर काम गऱ्यौँ, यत्रो सुरुमा सानोबाट काम गर्दै गयौँ। यो रेस्टुरेन्ट सञ्चालन गरेको ससदेखि लिएर यतादेखि लिएर सबै उहाँले चलाउनु भएको, उहाँले मलाई सिकाउनु भयो, मैले पनि सिकेँ होइन। अनि बिस्तारै अघि बढ्दै गएर हामी यहाँसम्म पुगेका हौँ। यसको श्रेय उहाँलाई जान्छ सबै। अब आज सक्सेस भएर अर्को खोल्यौँ उतातिर होइन, अब भोलि के हुन्छ भगवान्ले साथ दियो भने अर्को पनि खोल्न सकिन्छ होला होइन। त्यो
तपाईँले चाहिँ उहाँको तीनवटा गुड पोइन्ट भन्नु पऱ्यो भने?
म पहिलो सुरु कुरो त के भनेदेखि अब असल व्यक्तित्व भएको मान्छे है, अनि एकदम सहनशील,
सहनशील।
सहनशील होइन, अनि अरूलाई सम्मान दिने के, अरूलाई सम्मान दिने होइन, अनि यस्तो उस्तो कुरोमा मै हुँ मै जान्ने भनेर कहिले पनि नभन्ने होइन। एकदम मलाई जस्तो भनौँ न, अब अहिले पनि त हामी यो अवस्थामा पुग्नलाई पनि हो, यो कन्सेप्ट मेरो हो, यो रेसिपी मेरो हो, एभ्रिथिङ सबै मेरो हो। तर मेरो भइरहँदाखेरि पनि मेरो हातै भाँच्यो भनेदेखि त मैले गर्न सक्दिनँ नि त। उहाँ मेरो हात होइन, यति फ्लेक्सिबल हुनुहुन्छ, यति फ्लेक्सिबल हुनुहुन्छ, मैले जे डिसिजन लियो उहाँले नाइ भन्ने छँदै छैन,
नाइ भन्ने शब्द हामीमा छैन।
छैन।
अब किन भनेदेखि उहाँले नराम्रो काम त कुनै डिसिसन लिँदै लिनुहुन्न नराम्रो होइन। जस्तै जे सानै कुरा गर्ने पनि सोध्नु चाहिँ हुन्छ उहाँले, प्रशान्तजी यस्तो गर्न लाग्छ है भनेपछि ए हुन्छ गरौँ न त, म चाहिँ साथमा साथ दिन्छु उहाँलाई।
ओके,
मेरो चाहिँ मेरो आफ्नो डिसिजन म अहिले लिन्न, किनभने
लिड रोल चाहिँ तपाईँले खेलिरहनु भएको छ, लिड रोल।
लिड
ओके, अब जस्तो तपाईँ त यहाँको स्थानीय भन्नु पर्नुभयो, काठमाडौँ भ्यालीकै, तपाईँ चाहिँ?
मेरो पुर्खौली चाहिँ विराटनगर हो होइन, तर विराटनगर अब अहिले चाहिँ नि 25-30 वर्ष भइसक्यो यहीँ काठमाडौँमै हो।
ओके, अब हामी अलिकति केन्द्रित रहौँ। दुवैजनाले यो काम गरिरहँदाखेरि अथवा आफ्नो व्यवसायलाई अगाडि बढाइरहँदाखेरि सामाजिक काममा पनि उत्तिकै अगाडि हुनुहुन्छ होइन?
हजुर,
जस्तो आफ्नो व्यापार व्यवसाय पश्चात जुन प्रफिट आउँछ, जुन नाफा आउँछ, मेरो नभनेर यो कैयौँ दुखीहरूको पनि हो, कैयौँ भोका नाङ्गाको पनि यो भाग हो भनेर छुट्याउनुहुन्छ। मेरो भाग भनेर तपाईँहरू लोभी भनेर त्यसलाई राख्नुहुन्न। यो भावना, यो सोच कसरी?
यस्तो हो, यो कस्तो भन्नु नि, यो चाहिँ वंशानुगत पनि हुन्छ होला एउटा कुरो। कुनै बेला म कसैको बच्चा थिएँ, अहिले म कसैको बच्चाको बाउ भएको छु होइन। अनि जिन्दगी देख्यो, विदेशको अनुभव पनि गरियो होइन, सबै गरियो। गर्दाखेरि अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नि, म भन्ने एक ठाउँमा हुँदा हुँदा पनि हामी भन्नु मन लाग्छ है, हामी भन्नु मन लाग्छ। अनि हामीले कमाएको पैसा छ नि, जुन कमाएको पैसा छ, अब हामीले एउटा कुरो गरिहालौँ, कसरी सहयोग गर्ने त, कहाँबाट सहयोग गर्ने त भन्ने कुरा हुन्छ। हामी धेरै ठुलो सहयोगी पनि होइनौँ, गर्नु पनि सक्दैनौँ पनि होला, तर के भने अब भगवान्ले पुऱ्याइरहेको छ एउटा भनौँ न अदृश्य शक्तिको चाहिँ हामीलाई एउटा चाहिँ then आशीर्वादहरू छ हामीलाई होइन। त्यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि मेरो पसलमा जे जति बिक्री हुन्छ दैनिक, मैले अर्को एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, म दैनिक 500देखि 1000 रुपियाँसम्म म फाइनेन्समा डिपोजिट गर्छु। त्यो गर्दाखेरि मेरो भनेको 15,000 20,000 रुपियाँ महिनाको जम्मा हुन्छ। त्यो 15-20 हजार रुपियाँ चाहिँ हामीले चाहिँ के गर्छौँ भनेर भन्दाखेरि त्यो 15-20 हजार रुपियाँ चाहिँ हामीले चाहिँ यी मैले अस्ति पनि भनेको थिएँ, यो गरिब दुखी असहाय त भनेर हामी सधैँ निकाल्दैनौँ, हामीलाई त्यो हुँदैन। समय बिग्रेको, समयले साथ नदिएका हुन्छ नि त, हुँदैन हजुर? हो, त्यस्तो व्यक्तिहरूलाई हामी सहयोग गर्ने हो। समय त एक दिन सबैको आउँछ नि त, पृथ्वी गोलो छ होइन, नत्र रातको रात दिनको दिनै हुन्थ्यो नि त, किन दिन र रात हुन्छ त भन्दाखेरि यो एउटा के हो भने साइकल हो होइन। अनि आज कसैको दिन खराब छ, हिजो मेरो थियो आज मेरो ठिक होला, भोलि अर्कोको बिग्रिला, बिग्रिरहन्छ हो। त्यो समयले साथ नदिएको व्यक्तिहरूलाई हामी चाहिँ त्यो केही समयको लागि थेग्ने एउटा चाहिँ वातावरण बनाइदिने कोसिस हो हाम्रो चाहिँ। अनि त्यही पैसाबाट खेल्ने हो हामीले। अनि त्यसबाहेक अब अलिअलि थप्नु परेदेखि यताउता अब भगवान्ले दिएको छ होइन। यो फेरि यो सबै चाहिँ फेरि मैले कसरी गरिरहेको छु भनेर भन्दाखेरि यो चाहिँ ओमाई चिकन पिज्जा हो, एउटा झम्सिखेलमा, एउटा महाराजगञ्ज बालुवाटार महाराजगञ्जमा, त्यहाँ आएर खानुहुने दाताहरू है, उहाँहरूलाई चाहिँ मैले जहिले पनि अभिनन्दन गर्नैपर्छ। उहाँहरू नआइदिने हो नखाइदिने हो भनेदेखि चाहिँ यो सम्भव पनि हुँदैन थियो होइन। अनि मसँग भएर न गरेँ, अनि मसँग भयो कसरी भयो भनेर भन्दाखेरि उहाँहरूको सहयोग हो होइन। उहाँहरूले जे जति खानुहुन्छ सानो कन्ट्रिब्युसन त त्यहाँ गइहाल्यो होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँहरूलाई पनि एउटा कुनै एउटा उसमा चाहिँ पोइन्टमा चाहिँ ब्लेस पाइरहेको हुन्छ उहाँहरूलाई पनि त्यो। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो भनेको मेरो ग्राहक होइन, उहाँहरूलाई मैले अब अहिलेसम्म चित्त बुझाइरहेको छु होइन। अब सबैलाई कसैलाई नबुझाए पनि होला, त्यो आफ्नै ठाउँमा छ, तर हामीले सक्दो प्रयास गरेर उहाँहरूलाई खुसी राखेका छौँ। सबैले राम्रै भन्छ, अहिलेसम्म नराम्रो भन्ने त्यस्तो त्यो के पनि छैन।
जस्तो सामाजिक पाटोमा काम गर्दै जाँदाखेरि पाउने कुरा चाहिँ के रहेछ?
मन शान्ति होइन त, मन शान्ति।
एकदम
अब यो मैले हजुरको सामाजिक कार्य भनेको मेरो इन्भेस्ट होइन नि त, यो त मेरो मन शान्तिको लागि हो होइन, मन शान्तिको लागि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ त गजबै हुने रहेछ कि होइन। आज मेरो पसलमा 1 लाख रुपियाँ बिक्री भयो होइन, अनि राति थाक्या हुन्छ, लोत हुन्छ है, म उदाहरण दिएको अब कति बिक्री भएछ भने यता 1 लाख भयो, उता कति भयो 10,000 भयो, ए ठिकै छ नयाँ छ चलिहाल्छ, सक्यो सक्यो होइन। त्यसपछि कहिले घर गएर यसो सुत्नु पाए हुन्थ्यो भन्ने हुन्छ होइन। भोलि बिहान उठ्यो फेरि आयो एज it is काममा आयो है। त्यसको के भयो त रियाक्सन? के पनि भएन नि, यति भयो उति भयो भन्दैन। अब कडी चाहिँ कहाँनिर छ भनेर भन्दाखेरि हो यसरी यो सहयोग गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा हो त्यो बेलाको फेरि आनन्द चाहिँ त्यो 1 लाख होइन 10 लाख रुपियाँ कमाउँदाखेरिको भन्दा पनि बढी हुँदो रहेछ कि। त्यस्तो मजा आउँछ क्या जिन्दगी, यस्तो आनन्द लाग्छ, खुसी लाग्छ के, खुसी लाग्छ के।
ती पीडितहरूले जुन बिन्दुमा तपाईँहरूको साथ पाउँछन् त्यति बेला उनीहरूले बोलेका वर्ड्सहरू सुन्दाखेरि, उनीहरूले भनेका शब्दहरूले हुन्छ नि, कृतज्ञता त ज्ञापन गर्छन्, उनीहरू धन्यवादी त हुन्छन्।
गर्छ हुन्छ,
ती शब्दहरू सुन्दाखेरिको पल कस्तो लाग्छ?
आँखा रसाउँछ।
आँखा रसाउँछ हेर्नुहोस् है। मैले झापाको त्यो आमबुवासँग मैले उहाँ अर्को इन्टरभ्यूमा पनि मैले कुरा गरेको थिएँ, साह्रै कलिलो मन छ कि मेरो, कमलो छैन। अनि उहाँहरू रुँदाखेरि आँखा सरर आँसु यसरी बलिन्द्र आँसु चुन्छ कि, मजाले रुन्छु क्या म, मजाले रुन्छु होइन। क्या गरेछ, क्या गरेछु मैले, कस्तो गरेछु भनेर यस्तो ऊर्जा हुन्छ है त्यो बेला त। अनि ऊ पनि त्यस्तै हो, ऊ पनि त्यस्तै हो है।
मेरो पनि त्यस्तो उताबाट बोलिदिनु भयो भने आँखा रसाइहाल्ने क्या।
आँखा रसाइहाल्ने होइन। अनि त्यो बेला चाहिँ साह्रै नै भयङ्करै काम गरेछु, वर्ल्डकै टप लाग्छ कि त्यो बेला चाहिँ। त्यो बेला त्यो अनुभव सुनाउनै सकिँदैन, सुनाउनै सकिँदैन।
खासै
त्यसले ऊर्जा दिया त हो नि। अनि फेरि कस्तो छ भने अहिलेसम्म हामीले गरेको सहयोगहरूमा, प्रत्यक्ष सहयोगहरूमा चाहिँ अब त्यो लगेर अब बालगृहमा यताउता भयो, जस्तो हाम्रो 80 वर्षको तुइन बाजे हुनुहुन्थ्यो नि, उहाँलाई गरेको त्यो चाहिँ प्रत्यक्ष भयो। अब हामीले जस्तो झापा र म्याग्दीमा गरिरहेको चाहिँ उहाँहरूलाई हामीले देखेको पनि छैनौँ, फोनमा बोलेको मात्रै हो है, फोनमा बोलेको मात्रै हो। अनि जसले कोअर्डिनेट गरिदिनु भएको छ बुद्ध लिम्बूजी भाइ हुनुहुन्छ, उहाँले त्यो अस्तिको एउटा इन्टरभ्यूमा मसँग कुरा गर्नुहुन्थ्यो कि म त छक्कै परेँ, नदेख्नु नजान्नु अन्दाजको भरमा पैसा दुई नै पठाइदिएको छ भन्थ्यो। अनि मैले त्यो बेला पनि भनेको थिएँ, म पनि छक्कै परेँ होइन, म पनि छक्कै परेँ। अब यस्तो सेवा गर्नुलाई पनि किन मुख हेर्नु पऱ्यो, किन जानु पऱ्यो, हो उहाँहरूको वास्तविक यो हो भनेर आफूले अङ्कलिसकेपछि त गर्नुलाई के आपत्ति भएर होइन। अनि रुन्छन् के उताबाट, ए भगवान्, तपाईँ हाम्रो भगवान् नदेख्नु भएको छ, नचिन्नु भएको छ, को हो तपाईँ, एकचोटि भेट्नु पाए हुन्थ्यो भने यो चाहिँ कस्तो भने अब भेट्नलाई चाहिँ अलिकति सम्भव प्रायः हुँदैन। किनभने हामीले यही हाम्रो खाने बाटोलाई नै लत्यायौँ भनेदेखि त हामी फेरि भोलि उहाँहरूलाई सहयोग गर्ने अवस्थामा रहँदैनौँ।
एनिवे, तपाईँहरूले यो देशमा बेरोजगारीको समस्यालाई न्यूनीकरण गर्नुको लागि तपाईँहरूले जसरी यहाँ लगानी गर्नुभएको छ र विशेष गरेर ओ my चिकनमा तपाईँहरूले रोजगारीको वातावरण सृजना गरिरहनु भएको छ, रोजीरोटी पाएका छन्, अझ धेरैले पाउने सम्भावना छन्। यो सरकारलाई तपाईँहरूको इन्डाइरेक्ट मद्दत पनि हो। यस कारणले गर्दाखेरि यहाँ तपाईँहरू जस्तो उद्यमी, तपाईँहरू जस्तो एउटा सृजनशील व्यक्तिहरू अझै धेरै हुन जरुरी छ, ताकि धेरै व्यक्तिहरूले रोजगारी प्राप्त गर्न सकोस्, आफ्नो लागि कमाउन सकोस्, केही गर्छु भन्नेहरूको लागि ले ठाउँ प्राप्त गर्न सकोस् है।
एकदम
एनिवे, तपाईँहरूले जसरी काम गरिरहनु भएको छ अझ प्रगति गर्नुहोस्। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र यो बहुमूल्य समयको लागि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ यहाँ दुवैजना।
जनालय च्यानल र डिआर मिडियालाई पनि हाम्रो एकदम हात जोडी तपाईँहरूलाई नमन गर्छौँ हामी। यसरी यस्तो किसिमको अभियानहरू तपाईँहरूको सधैँ देख्नु पाऊँ, तपाईँहरूको उन्नति हामीले देख्न पाऊँ, सुन्नु पाऊँ होइन। अब त्यस कारणले गर्दाखेरि हजुर यहाँसम्म आइदिनु भयो, पालिदिनु भयो, हामीलाई दुई शब्द बोल्ने मौका राखिदिनु भयो होइन, त्यसको लागि हामी एकदम आभार प्रकट गर्छौँ फेरि पनि।
हस्, thank you very much.
हामीले चाहिँ यो दसैँमा हामी मात्रै मनाउनु भन्दाखेरि पनि हाम्रा धेरै दसैँ मनाउन अप्ठ्यारा परेका परिस्थितिमा रहनुभएका नानीहरूलाई, सबैलाई त होइन, अब जति सक्छौँ त्यतिलाई चाहिँ हामीले यो कपडाहरू लिएको छौँ होइन। यो कपडा चाहिँ हजुरको यो पहिला लगाइसकेको सेकेन्ड ह्यान्ड लुगाहरू होइन, यो चाहिँ हामीले कुमारीपाटीको कोरियन सपबाट किनेका हौँ होइन। तर कोरियन सपलाई पनि आभार व्यक्त गर्नुपर्छ, उहाँहरूले पनि हामीलाई केही सस्तो मूल्यमा दिनुभएको छ होइन। यस्तो कपडाहरू छ, यो कपडाहरू अब यो सबै हामी चाहिँ हजुरको दसैँमा कसैलाई सहयोग गर्न चाहन्छौँ होइन। यी थुप्रै छ यो कपडा चाहिँ, टी सर्टहरू छ, यस्तो खै ल्याएको छौँ हामीले होइन। यो लुगाहरू चाहिँ हजुरको अब हामीले चाहिँ विशेष गरेर कस्तो भने बालगृहतिर भन्दा पनि अन the spot बाटोमा हिँड्दा हिँड्दै डुल्दा डुल्दै त्यस्तो अवस्थामा रहेको बच्चाहरूलाई होइन, यस्तो किसिमको छ, यस्तो किसिमको। अनि यो ज्याकेटहरू पनि ल्याएको छौँ होइन, यो ज्याकेटहरू पनि छ। यो सबै हामी चाहिँ उहाँहरूलाई लगाइदिने, हामी आफ्नै हातबाट लगाइदिने भनेर चाहिँ सोचले खरिद गरेर लिएर आएका हौँ। यो लुगाहरू यस्तो किसिमको छ, तर यो लुगा चाहिँ लेटेस्ट चाहिँ होइन नै, तर के भने लाएको लुगा चाहिँ होइन। अनि यो अब हामी सायद टिकाको भोलिपल्ट हामी पश्चिम लुम्बिनीतिर निस्किँदैछौँ। त्यो निस्किँदाखेरि बाटोमा हामीले थुप्रै भेट्छौँ नि त नानीहरू, लुगा फाटेको लुगाहरू लाएर दसैँ न तिहार होइन, खाली खुट्टा कुदिरहेको हुन्छ नि, त्यो बच्चाहरूलाई समातेर उनीहरूलाई लगाइदिने हाम्रो सोच। ती व्यक्तिहरू त्यो बच्चाहरूलाई चाहिँ लगाएर चाहिँ हामी मन खुसी पार्ने एउटा हामी दसैँ मनाउने तरिका चाहिँ यसपालि यसरी रोजेका छौँ हामीले, यसरी किनेर ल्याएका छौँ लुगाहरू। हाम्रो चाहिँ अब सोच बाटोमा जाँदा जाँदै त्यो बस्ती छिर्ने पनि सोच छ है। त्यो बस्ती यदि हजुरहरू कोही हुनुहुन्छ यो मिडियामा हेरिरहनु भएको छ भनेदेखि कृपया गरेर हामीलाई भनिदिनु होला। मेरो फोन नम्बर हजुरले यसमा हेर्न सक्नुहुन्छ होइन, मलाई कन्ट्याक्ट गर्नु होला यो, तर दसैँभन्दा अगाडि।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYarChannel.com।